दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्रमा तपाईहरूलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रवि र बालेन बीचको सहमतिमा उज्यालो पार्टी प्रवक्ताको प्रतिक्रिया संवाद अझै पनि जारी छ। टेरा मक्स खरिद प्रकरण पूर्व मन्त्री मोहन बस्नेत सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै बालेनसँगको सहमति भएपछि रासपाको उम्मेद्वार छनौट प्रक्रिया रोकियो। पछि स्वर्णिमको प्रतिक्रिया, बालेन्द्र शाह अब रासपा नेता बन्नुभयो। 7 बुँदे सहमतिपछि बालेन र रविको फोटो राख्दै सुदन गुरुङले के भने त? रासपा बालेन बीचको सहमति, रवि लामिछाने पार्टी सभापति, बालेन भावी प्रधानमन्त्रीको उम्मेद्वार। रवि र बालेन बीच 7 बुँदे यस्तो सहमति निकै चकित पार्ने भएको छ। 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्दै बालेन शाह समानुपातिक सांसद छान्न काङ्ग्रेसमा 3 गुटको रस्साकसी। रवि बालेन मिलन जङ्ग पोलिटिक्सको बजारमा फुटाउने सुरु र अब पुरानाले डरमा एकदम तरास बढेको पनि देखियो। नयाँ भनिएकोमा सत्ताको मोह र प्रतिरोधको विचार छ हर्क साम्पाङ। सेती पुल चाँडो सक्न मन्त्री घिसिङको निर्देशन। राजनीतिमा बाह्र चुनौती बढिरहेको छ योगेश भट्टराई। रवि बालेन सम्झौता दलका युवा नेताको शुभकामना, वैचारिक प्रश्न। सुनको भाउले नाग्यो 2,70,000 हालसम्मकै उच्च। शङ्कर पोखरेल भन्छन् षड्यन्त्रको दोस्रो चरण तयारी हुँदै पुराना शक्ति बीच एकता आवश्यकता। कुलमानले भने सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ। श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन, हर्क साम्पाङको यस्तो प्रतिक्रिया। यति बेला यो देशमा राजनीतिको निकै उथल पुथल चलिरहेको छ। यो उथल पुथलले कहाँ जाने हो, कसरी टुङ्गो लाउने हो भन्ने विषयमा यति बेला सबैले हेरिरहेका छन्। नेपाली जनताको अहिले राजनीतिमा निकै चासो बढ देखिएको छ। सुरु गरौँ श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन भन्ने हर्क साम्पाङको त्यो अभिव्यक्तिबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीले कसैसँग एकता नगर्ने प्रश्न पारेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले आफ्नो पार्टीले मिसावटको राजनीति नगर्ने समेत बताएका छन्। अहिले चुनावको माहौल छ, धेरैले धेरै खालका कुरा गरिरहेका छन्, जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ, श्रम संस्कृति पार्टी कोहीसँग मिल्दैन। उनले भनेका छन्, श्रम संस्कृति पार्टीले मिसावटी बिनाको राजनीति गर्छ, यो देशले ढुङ्गाको माटोको राजनीति गर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बीचको 7 बुँदे सम्झौता भएको केही घण्टापछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफ्नो पार्टीले स्वदेशी विचारको राजनीति गर्ने जिकिर गर्दै भनेका छन्, श्रम संस्कृति पार्टीले देशको स्वदेशी विचार मौलिकपनको राजनीति गर्दछ। उनले कसैसँग एकता गर्छ कि भनेर नअल्मलिन कार्यकर्ता र शुभेच्छकहरूलाई आग्रह समेत गरेका छन्। धेरैले यस्तोसँग मिल्छ कि उस्तोसँग मिल्छ कि भनेर अड्कलबाजी गरिरहेका छन्। जो जोसँग मिले पनि हुन्छ, हामी भने कसैसँग मिल्दैनौँ, हर्क साम्पाङले यस्तो प्रतिक्रिया दिएका छन्। किन हर्क साम्पाङले आफ्नै प्रतिक्रिया आफ्नै दम्ब गर्दैछन् त? यसले भने निकै चासोका साथ हेरिएको छ। हर्क साम्पाङले के अब फागुन 21 गतेको चुनावमा सिट जित्लान् वा उनको पक्षमा जनताले कतिको विश्वास गरेर उनलाई मत देला, त्यो पनि आगामी दिनहरूले तय नै पार्नेछ। 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्दै बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्ने भएका छन्। फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा रासपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार हुने पक्का भएपछि उनले जिम्मेवारी छोड्ने तयारी गरेका हुन्। आज बिहान मेयर बालेन शाह र रासपा सभापति रवि लामिछाने बीच बालेन रासपा बीचको चुनाव लड्ने र प्रधानमन्त्री हुने सहमति भएको थियो। सहमति अनुसार प्रधानमन्त्री हुन उनले माघ 6 गतेभित्र महानगरको प्रमुखको पदबाट राजीनामा दिनुपर्ने कानुनी बाध्यता रहेको छ। काठमाडौँ महानगरका बालेनको कार्यालय अझै 16 महिना बाँकी छ, अर्थात् अझै 16 महिना उनी मेयरमै बस्न पाउने अधिकार छ। तर अब उनी राजनीतिमा आउने हो भने उनले छोड्नुपर्ने हुन्छ। तर उम्मेद्वार हुने भएपछि उनले 2 हप्ताभित्र राजीनामा दिने तयारी गरेका हुन्। केही कामहरू बाँकी छ, 2 हप्ताभित्र सकिएला कि भन्ने छ। अब त्यो विषयमा त्यहाँको प्राविधिक विषयहरू र राजनीतिक रूपमा पनि हेरेर एउटा उचित समयमा हुन्छ। त्यो भनेको 2 हप्ता जस्तो नै हो, मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपेन्द्र शाहले न्युज नेपाल टिभीसँग बताएका छन्। अब जसरी पनि हामीहरू मिलेर लाग्नु पर्दछ, कुनै गुट उपगुट होइन, अब नयाँले नै यो देशलाई नेतृत्व र ट्र्याकमा ल्याउनुपर्छ भन्दै सबैले सबैलाई साथ दिइरहेका छन्। रवि बालेन मिल्न जङ्ग पोलिटिक्सको बजार फस्टाउने सङ्केतसम्म देखिएको छ। एमाले र काङ्ग्रेस मिलेर चुनाव लड्यो भने प्रत्यक्षतर्फको 165 सिटमध्ये 150 भन्दा बढी सिट चुनाव जित्छन्। केही दिन पहिले नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरेले एउटा अन्तर्वार्तामा भनेका थिए, यो कम्फर्टेबल हो, कुरा गरेर हुन्छ, डिस्कोर्डमा प्ले गरे जस्तो हुन्छ, सामाजिक सञ्जालमा लेखे जस्तो हुन्छ। रवि बालेन र बालेन शाहहरू मिलेर लड्दा चुनावी परिणाम के कस्तो आउला र काङ्ग्रेस एमालेको हातमा के होला भन्ने प्रश्नमा घिमिरेले यस्तो दावी गरेका थिए। नभन्दै घटनाक्रमले रवि र बालेन मिलेका छन्, अर्थात् एउटै पार्टीमा आबद्ध हुने सहमति नै गरिसकेका छन् र भइसकेका छन्। शाह र लामिछाने बीचको सहमति मिलनले नेपाली राजनीतिमा एक किसिमको हलचल ल्याइदिएको छ। यो मिलन पुराना र दशकौंदेखि राज्य सत्ता सञ्चालन गर्दै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पार्टीलाई सक्रिय गर्न थालिएको छ। प्रतिनिधित्व सभा सदस्य निर्वाचनमा चुनावी सहकार्य गर्न र विगतमा उनीहरूमाथि लाग्दै आएको रूपान्तरण र पुस्तान्तरणप्रतिको अनिच्छाको ग्रान्ड ट्र्याक समेत हुन थालेको छ, दबावमा बढ्न थालेको छ, राजनीतिक विश्लेषणहरू बताउने गरेका छन्। लामिछाने र शाहबीच फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य लक्षित 7 बुँदे सहमति गरिएको छ, जसको चुनाव चिन्ह झण्डा र पार्टी नीति रासपाकै हुनेमा बालेन सहमत भएका छन्। यसको अर्थ हो बालेन शाह रासपाले मान्दै आएको नीति, कार्यक्रम र विचार मान्दै उक्त पार्टीको नेता बन्न उनी इच्छा जागेर आइसकेका छन्।